भएको बाटोलाई स्तरोन्नति चूँकि 12 महिना 12 काल चलाउने त्यसलाई ग्राभिट होस् चाहे त्यो ढल होस्, ढलाएर चाहिँ त्यसलाई 12 महिना 12 काल चाहिँ चल्ने चाहिँ वातावरण बनाउनलाई मैले सबभन्दा पहिला त्यसमा जोड दिनेछु। त्यसमा चाहिँ स्थानीय सरकारहरूसँग बसेर छलफल गरेर उहाँको सहयोग लिएर उहाँहरूलाई चाहिँ पर्ने आवश्यक स्रोत साधनहरू जुटाएर चाहिँ भइरहेको बाटोलाई स्तरोन्नति गरेर चाहिँ लानेछु। र त्यसमा पनि अझ महत्त्वपूर्ण बाटो चाहिँ शाखा बाटोहरूमा चाहिँ ककनीबाट चाहिँ छरे झर्ने र ककनीबाट चाहिँ रानी बोवाबाट चाहिँ चतुराले हुँदै चाहिँ त्रिशुली जाने र चाहिँ अब आएर चाहिँ ओखरपाको चाहिँ डम्पिङ साइट जाने यी बाटाहरू छन्। र चाहिँ सूर्यगढी लिखुबाट सूर्यगढी जाने र चाहिँ सूर्यगढीबाट चाहिँ माछा पोखरीबाट चाहिँ सूर्यगढी जाने चुकते जाने बाटोहरू। र अनि आएर चाहिँ आजभन्दा अगाडि चाहिँ झन्डै 41 सालमा 2041 सालमा शिलान्यास भएर नुवाकोट उर्लेनी चाहिँ को बाटो चाहिँ जुन चाहिँ के अरे चाहिँ गोसाइकुण्डसम्म पुग्ने बाटो बद्री कमरेडको पालामा चाहिँ बजेट हालेर चाहिँ उहाँहरूको पालामा बजेट हालेर चाहिँ सम्पन्न हुने स्थितिमा गइरहेको छ। मैले अस्ति एकजना साथीको मेरै प्रतिस्पर्धी साथीको भाषण सुनेको थिएँ, त्यो पनि मैले गरेको छु भनेर उहाँले भन्नुभएको थियो। र 1 अरब 10 करोडमा चाहिँ बनेको चाहिँ ककनी बाटो त्यो पनि चाहिँ बन्दैछ। हामी भन्छौँ 1 अरब 10 करोड होइन कि त्यसले हामी हिजो भएको विकासलाई निरन्तरता दिन्छु भन्नुभएको छ। हिजो भएको विकासलाई निरन्तरता दिनु भने के नबन्नु होइन, नबने होइन।
तपाईँको सूचनाको साथी दैनिकी.com।